दिलको सच्चा मान्छे सधैँ एक्लै हुन्छ, तर उसको साथ भने भगवानले कहिले पनि छोडेको हुँदैन। मान्छेको मनै मन्दिर हो, त्यही भएर कहिले पनि कसैको चित्त नदुखाउनुहोला। जसको मन दुखाउनु भएको छ उसले भगवानको अगाडि घुँडा टेकेर तपाईँको नाम लिएर रुँदैछ भने यो टुटेको दिलबाट निस्केको यो पीडादायी आवाजले तपाईँलाई पनि पोल्नेछ। त्यसैले कसैको पनि हृदय नदुखाउनुहोला कहिले पनि।
हाम्रो चाइनाको बहिनीले हेर्नुहोस्, वो यस्तो राम्रो बनाउनु भएको छ साडी धागो। What's your name? Goria. I am Kamala. You looking so gorgeous Nepali girl, yeah. Kamala Subedi. Type गर्नु न त, टाइप नगरी कहाँ हुन्छ त? जय शम्भो।
के भन्नु?
अब कमला सुवेदी लेख्नु न। कमला KMALA, KAMALA, Kamala Subedi.
कुन दुनियाँमा पठाएर कति छ सब्सक्राइबर?
4000 प्लस।
4000 प्लस हो त रहेछ
हो ल है ल।
सब्सक्राइबर। हो ल, के दिने अब?
भाइको नाम के हो? दुईजनाको नाम के हो?
मेरो समेत।
तपाईँहरू पनि सब्सक्राइब गर्नुपर्छ नि, यहाँ देखाइदिनु हो।
केही त छैन।
ओके, रमाइलो भयो त?
केही रमाइलो भएको छैन।
फिलिलीले भएको छैन सुट्टा मारेको?
कहाँ खान्छ त?
ए उतातिर पकाइरहेको थिएँ। राम्रो काम गर्नु भएको रहेछ। ल, भोकालाई भोजन, मुन्द्रालाई ओछ्यान भने जस्तो। ल ल, धन्यवाद। चम्चा चाहिँ छैन है, हातैले खानु, सुरुक सुरुक पार्दै खानु।
छैन छैन, चम्चा छैन।
निशुल्क हलुवा खाउँ हलुवा। यो
कति टाढो टाढोदेखि आएको के भगवानप्रति कति विश्वास। मलाई चाहिँ लाग्छ दिल सच्चा, कर्म राम्रो भयो भने बाँकी सब भगवानको हातमा छ। ढुङ्गा मन्दिर गए भगवान बने, मान्छे मन्दिर गए पत्थर बने। अहिलेको हालचाल, अहिलेको दिल, अहिलेको मानवता क्रूर छ, डरलाग्दो बनिसकेको छ। शान्ति कतै छैन। सच्चा माया खोज्नेको भिड छ, तर साँचो माया नै गुम भइसक्यो, लोप भइसक्यो। अब त तपाईँहरू अचेल सच्चा र राम्रो मान्छे, असल मान्छेको खोजीमा हुनुहुन्छ। के तपाईँले आफैले आफैलाई हेर्नु भएको छ? तपाईँ कस्तो हुनुहुन्छ? तपाईँले चाहिँ कस्तो माया दिनुहुन्छ? कति सम्मान गर्नुहुन्छ कि हुन्न? कति यसको ख्याल गर्नुहुन्छ कि हुन्न? पहिला आफू सही हुनु पर्यो, अनि मात्रै अरूमा असल गुणहरू खोज्नु पर्यो है।
पानलाई कति रुपियाँ? ए धुलो पर्छ नि, धुलो झिँगा पर्यो, अलिक स्वस्थ खाना बेच्नु। ल, धुलोमा परेको नखाने के, नकिन्नु धुलो।
भगवानदेखि कहिले पनि डराउनु चाहिँ पर्दैन, गलत कामदेखि डराउनुहोस्। भगवानले माफ गरे पनि तपाईँको कर्मले तपाईँलाई कहिले पनि माफ गर्ने छैन।
हुन्छ होइन, राखिहाल्नु। तपाईँहरू खाने मान्छे जस्तो के भन्नु न, नखानु।
जो जे गरेको छन् नराम्रो कार्य, त्यसको फल तुरुन्तै मिल्छ, अर्को जन्ममा हुँदैन, केही दिनमै मिल्नेवाला छ। त्यसैले सत्य कर्म गर्नुहोस्, झुटो नबोल्नुहोस्, अरूलाई ठग्ने प्रयास नगर्नुहोस्, अरूलाई प्रयोग गर्ने कोसिस नगर्नुहोस्।
खाओ पियो मस्ती करो, खाएर मातेर। भाङकै लड्डु, यो भाङको लड्डु कति रुपियाँ गोटा?
भाङको लड्डु 50।
50 रुपियाँ। छोप्नु न यार, यो धुलो पर्छ, कसरी खानु?
पर्दैन नि,
प्लास्टिकमा हाल्नु कि?
धुलो पर्दै पर्दैन नि, यहाँ राख्ने होइन, यहाँ भित्र राख्ने हो।
ल यो खाएर रन न हुनु होला।
ढप्प ढप्प हो।
भगवान भन्ने कुरा न मन्दिरमा छन् न मस्जिदमा छन्। जसको दिलमा मानवता छ नि, त्यसको दिलमा हुने गर्छ भगवान।
भाङको लड्डु कति रुपियाँ हो?
भगवानहरूको कहानीमा पनि सत्यमा चल्नु नै भनेर लेखेको हुन्छ।
धुलामा किन राखेको?
लोभ, मोह, क्रोध यस्ता कुराहरू त्याग्नु नै भनेको हुन्छ। त्यसैले भगवानको ध्यान गर्नुपर्छ।
फिलिली हुन्छ कि हुँदैन?
शिव भगवान जस्तै सच्चा प्रेमी हुन सक्नुपर्छ।
भएन भने त के फाइदा फेरि?
उनले उनकी पत्नी सतीदेवी मर्दाखेरि उनको वियोगमा पत्नीको मृत शरीरलाई अँगालो मारेर आँसुका धारा बगाउँदै लामो समयसम्म ब्रह्माण्ड यात्रा गरेका थिए। त्यही यात्राका क्रममा गल्दै गएको सतीदेवीको शरीरका अङ्गहरू जहाँ जहाँ विसर्जन भए त्यहाँ त्यहाँ शक्तिपीठहरू उत्पत्ति हुँदै गयो।
सरी है, गर्भासन में पीते हैं।
कति माया गर्नुभएको आफ्नो पत्नीलाई, यहाँ पनि सच्चा प्रेम लुकेको छ।
तल का देखी गया वो छोप लीजिए।
त्यसैले शिवजीको ध्यान गरौँ, शिवजी जस्तै चाहिने मायाको अनुसरण गरौँ भनेर यो शिवको बृहत पूजा आयोजना गरिएको हो।
ठिक छ ठिक छ। वाह, ऐसा पीते हैं, देखिए गाँजा। ल हाम्रो दाजुभाइहरू गाँजा पिउने हुन्छ नि, यसरी हो, यो आसनमा पिउने हो। देखिए, बाप रे बाप रे, ये बहुत मुस्किल है ये। पट्टु चाहिँ लाउनु है भित्र फेरि। ए शिवजीको प्रसाद आज मैले पनि ग्रहण गरेँ। अलि रम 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 भइरहेछ। बनाउँदै त्यही दिनु न मलाई सल्काएर यहाँ यसो मलाई त्यो सुट्टा मार्यो है।
मनै मन्दिर घरै मन्दिर, सधैँ सच्चा कर्म गर्नुहोस्। अहिलेको लागि म बिदा हुन्छु, फेरि अर्को भिडियो लिएर आउनेछु है। जय शम्भो।